नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिने मन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भन्दा केही बढी आएको छ भने अस्तिको तुलनामा केही कम आएको छ। र अब यसरी यो महत्त्वपूर्ण रेसिस्टेन्टको एरियामा भोल्युम घट्नु र बेरिस क्यान्डल बन्नुलाई कसरी लिने, अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ यो नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 16.21 अङ्कले घट्न गई 2706.51 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केट पनि लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू घटेका देख्न सकिन्छ। इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरमा केही वृद्धि देखिन्छ भने अन्य सबै नेगेटिभ नै छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 53वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 192वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एनएमआइसी, सिआरएसटी, राधी, बिएनएल, सिओआरबिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एचपिपिएल, बिएचएल, एसएपिडिबिएल, एलबिबिएल, इडिबिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने राधी, एनजिपिएल, बिएचएल, निफ्रा, एसएचपिसी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन बिएचएल, एनजिपिएल, निफ्रा, राधी, एचआइडिसिएल लगायतका कम्पनीको भएको छ। र टप भोल्युममा बिएचएल, एनजिपिएल, एचआइडिसिएलपी, निफ्रा, राधी लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 8 अर्ब 43 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,13,23,967वटा सेयरको कारोबार भएको छ भने 74,045वटा ट्रान्जेक्सन भएका छन् र 328वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा चर्चा गरौँ। आज मार्केट घटेको छ, 16 अङ्कको करेक्सन छ भने यो माथिल्लो एरिया हाम्रो एउटा महत्त्वपूर्ण रेसिस्टेन्टको एरिया थियो, यो करिब 2730-35 को एरिया, त्यहाँबाट अस्तिको दिन अप्पर रिजेक्सन भयो र केही घटेको छ भने जुन हाम्रो यो साइकोलोजिकल पोइन्ट एउटा की लेभल थियो 2700 को एरिया, त्यो एरियालाई रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। र जबसम्म 2700 भन्दा माथि मार्केट रहन्छ डराउनु पर्दैन। र यो 2700 को एरियाबाट बजार बढ्दै गर्छ भने हामीले यसलाई चाहिँ बाय अपर्च्युनिटीको हिसाबले लिन सक्छौँ। र अर्को कुरा अलिकति बजार दबावमा देखिनुको कारण के पनि छ भने गभर्नरको नियुक्ति अलि अनिश्चित बन्दै गइरहेको छ भने र अरू राजनीतिक आन्दोलनका कुराहरू पनि रहेका छन्। र समग्रमा हेर्ने हो हामीले टेक्निकली बजारलाई भने नेगेटिभ भन्दा पनि पोजिटिभ नै देखिएको छ, त्यसैले त्यति एकदमै डराएर भागिहाल्नुपर्ने अवस्था छैन। र 2700 भन्दा माथि हुन्छ, यहीँबाट बढ्दै गर्छ भने बजार एकदमै राम्ररी अगाडि बढ्ने देखिन्छ। र अब बजार विभिन्न इन्डिकेटरबाट के कस्तो छ त्यो हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी बजार सर्ट टाइम फ्रेममा के कस्तो रहेको छ सर्ट टर्म ट्रेडरका लागि भनेर हामी आवरली टाइम फ्रेमबाट बजारलाई हेरौँ है। र आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने आज लगातार घटेकै देख्न सकिन्छ। माथिल्लो एरियादेखि के भएको छ त बजार घटेको देख्न सकिन्छ भने त्यस्तो घटाइमा स्ट्रेन चाहिँ देखिएको छैन, भोल्युम पनि एभरेज भन्दा केही कम नै आएको छ भने अरू के भएको छ त यहाँ घट्दाखेरि क्यान्डल पनि सानो सानो बनेका छन् भने यही एरियाबाट बढ्न सक्ने सम्भावना चाहिँ बलियो रहेको छ है। अब बजार के हुने देखिन्छ भने अब यो एरियादेखि यसरी हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढिरहेको थियो भने अब यो एरियाबाट केही तल आएर अब नयाँ हाई बनाउनका लागि अगाडि बढ्ने देखिन्छ है। बजारलाई समग्रमा हेर्ने हो भने बजार सर्ट टाइम फ्रेममा पोजिटिभ छ र अब भोलि पहिलो आवरमै पोजिटिभ क्यान्डल बन्यो, त्यसपछि त्यसलाई नै भ्यालिड गर्दै बजार अगाडि बढ्यो भने हामीले चाहिँ न्यू बाईका लागि पनि हेर्न सक्छौँ। सर्ट टाइम फ्रेममा बजार पोजिटिभ रहेको छ। र अब बजार विभिन्न इन्डिकेटरबाट के कस्तो छ त्यो हेरौँ र इन्डिकेटर भन्दा पहिला हामी हाइकेनासीमा के छ त्यो हेरौँ। हाइकेनासीबाट बजारमा बाई सिग्नल भ्यालिड नै रहेको छ, बजार पोजिटिभ नै देखाएको छ। र अब भने इन्डिकेटरबाट बजार के कस्तो रहेको छ त्यो हेरौँ है। इन्डिकेटरबाट हामी सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीबाट हेर्ने हो भने आज अलिकति डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्डलाई रिजेक्ट गरेर केही तल आएको देख्न सकिन्छ है। अस्ति अप्पर ब्यान्डमा के गरेको छ त यहाँ रेसिस्टेन्ट लिएको थियो भने त्यसलाई केही रिजेक्ट गरेर तल आएको जस्तो देखिन्छ भने जस्तो यहाँनिर पनि त्यही माथि पुगेको थियो, त्यसपछि केही तल आएर पछि राम्रो बढेको थियो भने त्यही सिनारियो बन्न सक्छ। एक दुई दिनले यसरी त घट्दैमा डराउनु पर्दैन, मिड ब्यान्डको नजिक आएर बढ्यो भने त्यसलाई पनि हामीले पोजिटिभली लिन सक्छौँ। समग्रमा बजार पोजिटिभ छ किनभने मिड ब्यान्डभन्दा माथि छ। तर अझ यो मिड ब्यान्डलाई पनि ब्रेकडाउन गरेर तल आयो भने केही नेगेटिभ हुन सक्छ भन्ने हो, तर अहिलेका लागि हामी पोजिटिभ लियौँ है, समग्रमा राम्रो छ भनेर बुझौँ बुलिन्जर ब्यान्डबाट। र अर्को इन्डिकेटर हेरौँ हामी, एमएसिडीबाट हेरौँ है। एमएसिडीबाट बजार पोजिटिभ रहेको छ। आज पनि हिस्टोग्राम पोजिटिभ एरियामा बनिरहेका छन् भने बाई सिग्नल अस्ति नै आइसकेको थियो भने त्यसलाई भ्यालिड गर्दै गइरहेको छ। एमएसिडीबाट के छ त बजार एकदमै पोजिटिभ रहेको देख्न सकिन्छ है। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ आरएसआई है। आरएसआईबाट बजारलाई हेर्ने हो भने आज आरएसआईले चाहिँ यो 60 को एरियालाई चाहिँ 50-56 को एरिया ठ्याक्कै यो एरिया रेसिस्टेन्ट थियो भने त्यसमा रेसिस्टेन्ट नै लिएको देख्न सकिन्छ। र अब भने यो एरियाबाट चाहिँ भोलिको दिन अथवा पर्सिको दिन चाहिँ बजार पोजिटिभ हुने सम्भावना चाहिँ छ है। आरएसआईबाट हेर्ने हो भने बिस्तारै हेर्ने हो भने स्ट्रेन पनि बजारमा अलिकति छ, त्यति एकदमै एग्रेसिभ बलियो स्ट्रेन भन्ने देखिएको छैन, तर पनि पोजिटिभली चाहिँ लिन सक्छौँ है। राम्रै छ, त्यति डराइहाल्नु पर्दैन। र समग्र इन्डिकेटरबाट बजारलाई हेर्ने हो भने त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन, पोजिटिभ नै छ। एक दिनको रेड क्यान्डलमा हामी डराउनु पर्दैन भन्ने देखिन्छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। अब ब्याङ्किङ चाहिँ केही बढ्न खोजिरहेछ, अझ घटिरहेछ, साइडवेज छ। लगानी गर्ने, बोनस खाने त्यो तरिकाको लगानीको तरिकाले हेर्ने हो भने अहिलेको प्राइसमा ब्याङ्कहरू जतिखेर पनि गर्न सकिन्छ, तर एकदमै एग्रेसिभली ट्रेडिङका लागि भने त्यस्तो देखिएका छैनन् है। ब्याङ्कहरू 1400 भन्दा माथि गएपछि भने ब्याङ्कहरूमा चाहिँ इन्ट्री गर्न सकिने अवस्था रहेको छ। र ब्याङ्कपछि हामी अर्को हेरौँ डेभलपमेन्ट ब्याङ्क हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही हो, जुन हाई क्याप भन्दा पनि लो क्याप, सरी लो प्राइसभन्दा हाई प्राइसभन्दा अथवा अल्ट्रा लो क्यापमा भन्दा पनि तपाईँ हामीले चाहिँ के हेर्न सक्छौँ त हाई क्याप भएका लो प्राइस भएका स्टकहरू हेर्न सक्छौँ। अब त्यति राम्रो चाहिँ हुन्छ नि, त्यति एकदमै एग्रेसिभ देखिएको छैन, समग्रमा पोजिटिभ छ है। आजको क्यान्डलले अलिकति सेलिङ देखाएको छ, भोल्युम पनि आएको छ। र त्यसपछि हामी डेभलपमेन्ट पछि फाइनेन्सलाई हेरौँ है। हुन त अब यो सेक्टर हेरेर सेक्टर अब के छ भने साइडवेज छ, फाइनेन्स पनि वेट एन्ड सी नै भने है, त्यति एकदमै एग्रेसिभ हुनुपर्ने छैन, सेटअप बन्दै गयो भने हो है। र माइक्रोलाई हेरौँ, माइक्रोको के छ त, माइक्रोको अवस्था के छ भने माइक्रोलाई हेर्ने हो भने माइक्रो नि साइडवेज छ, त्यस्तो एग्रेसिभ छैन, बिस्तारै सेटअप बनाउन खोजिरहेछ है, एग्रेसिभ भइहाल्नु पर्दैन, तर पनि एकुमुलेट गर्ने तरिकाले चाहिँ हेर्न सकिन्छ माइक्रो। माइक्रो पछि हामी हाइड्रो हेरौँ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रो अब केही अप ट्रेनमा गएको, आज अब हामीले आशा गरे जस्तै नेगेटिभ क्यान्डल पनि बनेको छ। र अब यही एरियाबाट अब आउँदो दिन हाइड्रो पोजिटिभ हुन्छ भने हेर्न सकिन्छ है, यो एरियाबाट बढ्न सक्ने सम्भावना चाहिँ छ है। हाइड्रो अब यही एरिया अझ योभन्दा तल आउँछ र अझ एक दुई दिन नेगेटिभ हुन्छ भने तल्लो एरियातिरसम्म आउने देखिन्छ। समग्रमा पोजिटिभ छ, यो एरियाको ब्रेकआउट गर्यो, आज नर्मल सेलिङ आएको छ भने अब भोलि आजको क्यान्डलको हाई ब्रेकआउट गर्दै अगाडि बढ्छ भने पोजिटिभ हुने देखिन्छ है हाइड्रो। र हाइड्रो पछि हामी होटेल्सलाई हेरौँ। होटेल्सको अवस्था के कस्तो रहेको छ। होटेलमा त्यस्तो खासै एग्रेसिभ देखिएको छैन है, वेट एन्ड सी। तर समग्र ट्रेन्ड हेर्ने हो भने अलि लङ टाइमलाई हेर्ने हो भने पोजिटिभ नै छ है, सर्ट टाइमका लागि भने त्यति राम्रो बनिसकेको छैन। र होटेल पछि हामी म्यानुफ्याक्चरलाई हेरौँ। आज म्यानुफ्याक्चर पोजिटिभ देखिन्थ्यो। म्यानुफ्याक्चर हेर्ने हो भने हल्का पोजिटिभ देखिएको छ, तर त्यति एग्रेसिभै भइहाल्नुपर्ने अवस्था भन्ने देखिएको छैन, भोल्युम केही कम छ, तर समग्रमा वाच गर्न सकिने अवस्थामा चाहिँ म्यानुफ्याक्चर पनि रहेको छ। इन्भेस्टमेन्टलाई हेरौँ, इन्भेस्टमेन्टको अवस्था के कस्तो रहेको छ। इन्भेस्टमेन्ट आज अप्पर रिजेक्सन भएको छ है, रेसिस्टेन्ट एरियामा पोजिटिभ क्यान्डल नै बनेको छ, भोल्युम पनि हिजोको तुलनामा केही कम छ, तर पनि अलिक केही घट्छ कि भन्ने चाहिँ देखाइरहेको छ। तर पनि आजको क्यान्डलको लो ब्रेकडाउन नहुन्जेलसम्म चाहिँ वेट गर्दा नै राम्रो है इन्भेस्टमेन्टलाई। र इन्भेस्टमेन्ट पछि हामी अर्को सेक्टर हेरौँ, ट्रेडिङ हेरौँ है। ट्रेडिङको अवस्था के कस्तो रहेको छ। अब ट्रेडिङ साइडवेज नै छ, एग्रेसिभ हुनु पर्दैन, दुईटा स्टक छन्, स्टकको ट्रेन्ड अनुसार रणनीति बनाउनु होला। र ट्रेडिङ पछि हामी अदर सेक्टरलाई हेरौँ है। अदरको अवस्था के कस्तो रहेको छ। अदर चाहिँ साइडवेज नै छ, तर भोल्युम खासै आइरहेको छैन। मार्केटमा एभरेजभन्दा बढी छ भने ट्रेडिङ यो अदर सेक्टरमा खासै भोल्युम छैन। त्यसैले हामीले चाहिँ अब अदर सेक्टर चाहिँ यो एरियाबाट केही माथि जान्छ कि भनेर आशा लिन सक्छौँ है।
र विशेष गरी अब अदर सेक्टरमा भनेको एनआरआइसी र एनआरआइसी के कस्तो रहेको छ, एनआरआइसी हेरौँ। एनआरआइसी र अदर सेक्टरको एउटै ट्रेन्ड छ, भोल्युम खासै छैन भने वेट नै देखाउँछ। र त्यसपछि हाम्रो अर्को एचआरएल छ है। अब एचआरएल को अवस्था के कस्तो छ भने एचआरएल पनि सेम त्यस्तै छ। र अब करिब करिब एचआरएल यो एरियाबाट चाहिँ बढ्नुपर्ने हो है। हामीले हेर्ने हो भने यो एरिया के छ त, यसको महत्त्वपूर्ण एरिया नै रहेको छ है। यो एरियाबाट चाहिँ ट्रेनले सिप दिन्छ भनेपछि तपाईँहरूले चाहिँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण एरियामा चाहिँ आएको छ है। यो एरियाभन्दा तल आयो भने त्यसपछिको अर्को एरिया भनेकै 930-35 हो भने अहिलेलाई यही एरियाबाट सिप दिन सक्ने सम्भावना छ, किनभने घटिरहँदा त्यस्तो भोल्युम छैन, बढ्दाखेरि राम्रो भोल्युम छ भने भोलि नै करिब करिब पोजिटिभ हुन्छ कि भन्ने देखिरहेछ है। भोलि नभए पर्सि यो हप्ता चाहिँ केही पोजिटिभली अगाडि बढ्ने जस्तो चाहिँ देखाइरहेको छ समग्रमा। र एचआरएल पछि हामी अब अर्को सेक्टरतिर लागौँ, नन लाइफतिर लागौँ है। नन लाइफलाई हेर्ने हो भने नन लाइफ अब इन्डिकेटर छ समग्रमा पोजिटिभ नै छ, तर एग्रेसिभ भइहाल्नु पर्दैन, मार्केटले सिप चाहिँ दिइसकेको छ। र अब लाइफ इन्सुरेन्सलाई हेरौँ, लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ। लाइफ इन्सुरेन्सलाई पनि हेर्ने हो भने अब वेट एन्ड सी भने है समग्रमा त्यस्तो एकुमुलेसन गर्नका लागि राम्रो देखिएका छन् भने एग्रेसिभ भइहाल्नुपर्ने देखिँदैन। र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजारमा वेट एन्ड सी र केही सेटअप बनेका स्टकहरूमा इन्ट्री गर्ने हो कि भन्ने चाहिँ देखिरहेको छ, डराएर भाग्नुपर्ने अवस्था छैन। र अब भने म तपाईँहरूले कमेन्ट गर्नुभएका स्टक तर्फ जानेछु है। सबैभन्दा पहिला सर यो पिएफएललाई रिस्क लिएर लिँदा कस्तो होला भन्नुभएको छ। अब पिएफएल है, पिएफएल अब रिस्क लिएर नै लिने हो हेर्ने हो भने अब के छ भने रिस्क लिएर लिने हो, जति समय होल्ड गर्नु पऱ्यो नि गर्छु भन्ने हो भने एउटा एकुमुलेसन भइरहेको छ, तर एग्रेसिभ चाहिँ देखिएको छैन है। त्यो तरिकाले तपाईँहरूले बुझ्नु होला है। एकदमै बाई नै गरिहाल्नुपर्ने अवस्था छैन। रिपोर्ट आयो भने बढ्ला हो होइन सर भन्नु, अब रिपोर्ट पोजिटिभ आयो त्यो तरिकाले बढ्न सक्छ। एसएसएचएलको एनालाइसिस भन्नुभएको छ। अहिले चाहिँ तपाईँहरूले चाहिँ यो सेयर बेच्ने बेला होइन, बरु जति पैसा छ किनेर राख्ने हो। एसएसएचएल त बरु किन्ने ठाउँमा आएको छ, बेच्ने ठाउँमा गएको छैन, बरु घटिरहेछ। घट्दाखेरि भोल्युम छैन भने तपाईँहरूले यो एरियामा अब घट्दाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ। एकदम महत्त्वपूर्ण एरियामा आएको छ, डराउनु पर्दैन है। बढ्दाखेरि एकदम राम्रो भोल्युम छ भने घट्दा छैन, त्यस्तो डराउनु पर्दैन है। राधी के गर्ने होला, होल्ड अर सेल भन्नुभएको छ। राधी चाहिँ मैले अब अस्ति चाहिँ के थियो भने राधीको अस्ति अलि नेगेटिभ क्यान्डल बनेको छ, त्यसलाई पनि अप्पर ब्रेक गरेको छ भने पोजिटिभ देखिएको छ, भोल्युम एग्रेसिभली आइरहेको छ भने यो ग्यापलाई पनि फिल गरेर बढेको छ भने अझै बढ्न सक्ने ठाउँ चाहिँ देखाइरहेको छ है। राधीले चाहिँ अल टाइम हाईतिर छ भने अझै बढ्न सक्छ है। अझै हामीले हेर्ने हो भने राधिका लागि कम्तीमा पनि अब यो सिनारियोलाई हेर्ने हो भने अझै यो सर्ट टाइम फ्रेमको त करिब करिब भेट्टाइसकेको रहेछ टार्गेट भने अलिकति हामीले यो एकुमुलेसनलाई लिएर हेर्ने हो भनेपछि अझै राधी चाहिँ बढ्न सक्छ कि भन्ने चाहिँ देखिन्छ है। हामीले अलिकति लामो समयलाई लिने हो भने अझै पनि राधीले चाहिँ यो 600 क्रस गर्छ कि भन्ने चाहिँ देखिरहेको छ है। 600 भन्दा माथि जाने सम्भावना चाहिँ देखाइरहेको छ समग्रमा राधीले। त्यसैले वेट नै भने, तर अब यो एरियाबाट स्ट्रङली सेलिङ आउन थाल्यो भनेपछि अब एक लेभलको प्रोफिट भइसकेपछि सेल गर्दा पनि हुन्छ है। र राधीपछि एसएसएचएलको मैले भनिसकेँ। एचआइडिसिएलपी भन्नुभएको छ। एचआइडिसिएलपी तपाईँ अलि एचआइडिसिएलपीलाई हेरौँ है, अलि लामो समय हो भने वेट नै गरौँ, तर आज माथिल्लो एरियाबाट सेलिङ आएको छ है, यो एरियाबाट सेलिङ आएको छ। यसको ब्रोकर होल्डिङ हेरेर त्यो अनुसार पनि रणनीति बनाउन सक्नुहुन्छ। र आजको क्यान्डलको हाई ब्रेकआउट गर्यो भने अझै बढ्न सक्ने सम्भावना छ है एचआइडिसिएलपीमा चाहिँ। र आज अब इन्भेस्टमेन्ट सेक्टरतिर चाहिँ अलिकति सेलिङ आएको छ। सर जिबिबिएल एन्ड एसएफसिएल भन्नुभएको छ। जिबिबिएल हेरौँ है, जिबिबिएललाई हेरौँ, जिबिबिएलको के कस्तो छ। अब डेभलपमेन्ट ब्याङ्क हो, यसलाई चाहिँ अलिकति एकुमुलेसनको तरिकाले हेर्न सक्नुहुन्छ है, अलि लामो समय राख्ने तरिकाले। र एसएफसिएललाई हेरौँ, एसएफसिएल के छ, समृद्धि फाइनेन्स। अब फाइनेन्सहरू जुन पनि एउटै छन् है, त्यस्तो अब एकदमै एग्रेसिभ छैनन्, वेट गरौँ। युपिसिएलको एनालाइसिस भन्नुभएको छ। युपिसिएल है, युपिसिएल एकुमुलेट गर्ने हो भने ठिक छ, यो तल्लो एरियातिर पाइन्छ भने एकदमै राम्रो है। यो तपाईँले 13-14तिर पाउनुहुन्छ भने केही मात्रामा लिन सकिन्छ है। अलिकति हुन त रेसिस्टेन्ट नजिक छ, केही तल्लो एरियामा आइयो भने लिन सकिन्छ। अब एकदमै यो के छ त, दुई तिनचोटि चाहिँ यो एरियामा पुगिसकेको छ भने यसलाई ब्रेकआउट गर्यो भने राम्रो बढ्न सक्ने ठाउँ छ, त्यसैले हेर्न सक्नुहुन्छ है। युपिसिएल पछि अर्को हाम्रो कुन छ भनेपछि सिएफसिएल भन्नुभएको छ। सिएफसिएल 15% लो छ now, what do, अब होल्ड गर्दा नै ठिक छ है। अब यत्रो समय होल्ड गर्नुभयो भने ठिक छ। एमइएल भन्नुभएको छ, एमइएललाई हेरौँ है। एमइएलको अवस्था के कस्तो छ। एमइएल अब किन्ने एरियातिर छ है, किन्ने जोनमा छ, बिस्तारै बढ्यो भने हेर्न सकिन्छ, त्यस्तो सेटअप चाहिँ देखिएको छैन। सर युएमआरएच भन्नुभएको छ, युएमआरएच है, युएमआरएचलाई हेरौँ। युनाइटेड इदिमर्दे हेर्ने हो भने करिब करिब एकुमुलेसन जोनतिर छ है, त्यस्तो डराएर भागिहाल्ने होइन, छ भने होल्ड नै गरौँ। यो एरियामा बाई गरेर अलि माथिल्लो एरियाको टार्गेट राख्न सक्नुहुन्छ है। एचआइडिसिएल रकेट स्पिडमा छ त भन्नुभएको छ, एकदमै बढिरहेछ, अब राम्रो छ। भोलि पर्सिसम्म चाहिँ अलि सेलिङ आउँछ कि भन्ने चाहिँ देखिरहेछ है। एचआइडिसिएलका लगानीकर्ताले त्यो रणनीति बनाउनु होला। र एनएमबिएमएफ भन्नुभएको छ, एनएमबिएमएफ अब चाहिँ अब रिपोर्टहरूलाई हेरेर पनि हो है। अहिले यो बाई जोनतिर छ, एकुमुलेट हुँदैछ भने त्यस्तो डराइहाल्ने भागिहाल्ने होइन। अहिलेसम्म होल्ड गरेकाले त मजाले होल्ड गरेर बस्ने हो है। अब नाडेप पनि त्यस्तै छ, सबै त्यस्तै हो है। Thank you sir भन्नुभएको छ, thank you so much. अहिलेसम्म भिडियो हेर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्दै भिडियोबाट छुट्टिन्छु। हवस् त, नमस्कार।